चट्ट कपाल क्या मालुम काइँगोले कोरेको, लगाइदिउ माया क्या मालुम गन्जा बनाएको। अहिले दुनियाँले देख्यो भने फेरि गिजा र हुरुक्कै बनाउँछ नि त।
Want to break free. अब झन्डै पस्यो गाडीतिर। I want to break free.
आम्बो।
यो पो भेट्यो फेरि। के गरेको एक्लै?
क्या लामो भएछ त तेरो कपाल त।
तेरो पनि कम त छैन रहेछ।
मैले पनि पालिदिएको नि होइन, अब तर कपाल पालेको देखिएको नि दोस्त। दुई दुईवटा काइँगो बोक्नुपर्छ होइन, यता कोर्नु पर्यो होइन, यसो मेरो त घुम्दै रहेछ नि त फेरि पछाडि टट्टै होइन, यहाँ न दुई दुईवटा काइँगो बोकेर हिँड्छु हो, यसले मिलाउने, यसले कोर्ने, यसले
नानी बुढी भएको मान्छेहरूलाई चाहिँ कपालको चाहिँ के जरुरत पर्यो फेरि? आमामा, अगाडि चाहिँ कति लामो भयो देखा त।
अब पछाडि नै हेर्न हौ, पछाडि हेरेर चाल पाउँछ त, अगाडि त यो कालको छ नि, यो कालको।
खै हेरौँ त।
अब टाउकोमै नटेक्न, अब अर्काको टाउकोमा हात नलगा न हौ, छ्या।
के औडे औडेको कुरा, यहाँ हेर त, मेरो त है अप्पर लामो भयो देख्छु नि यहाँ होइन।
आम्बो। मेरो योभन्दा अलिकति छोटो छ हौ।
हँ?
अलिकति छोटो छ।
देखा न त, हेर्छु नि।
अब यहीँ हेरेर बुझ्छस् त हौ, अन्त डल्लै देखाउनु पर्छ तिमीहरूलाई, डल्लै प्रुफै चाहिन्छ नि त हौ।
आमामामा, खै? आम्मा। के हो यो कपाल तेरो? डल्लै गएछ त अन्त। बुढो भइस अब चाहिँ, आम्मो। छ्या, मेरो छेउतिर चाहिँ नआइज है, तँलाई त साथी भन्नु पनि सरम पो लाग्यो मलाई त। हेर त, यस्तो हुनु परेन कपाल भनेको। अगाडि कपाल छ अरे अझै। हुनु चाहिँ के भएको? ए, त्यसो नि, बरु यस्तो गर कि तँलाई म बरु सानो एउटा आइडिया दिन्छु। के दल भन्दाखेरि नि, घिउ कुमारी, घिउ कुमारी दल, बुझिस्?
अब घिउको पनि कुमारी चाहिँ कहाँबाट भेटाउनु फेरि? घिउ कुमारी भनेको चाहिँ के हो अन्त?
Search it in Google, baby. Google छ त केटा, गुगल, गुगल, गुगल।
कुमारी। ल दोस्त, घिउ कुमारी लगायो भने उम्रिन्छ कपाल?
घिउ कुमारीले कपाल मात्रै होइन, तेरो यो पिम्पल पनि हराउँछ, बुझिस्? अहिले चाहिँ म लाग्छु।
तेरो कपाल चाहिँ तेरो पनि चिन्डै थियो त, कसरी आयो?
तँ के हो त्यो घिउ कुमारी खाएको पनि छैनस्, जे पायो त्यो बोल्नु नखोजे, झन्डैले उल्टा बोलिस्। गएको म कपाल अलिकति दल मजाले घिउ कुमारी।
घिउ कुमारी लगायो भने आउँछ?
पक्का।
अब कहाँबाट भेटाउनु घिउ कुमारी? अब गर्थेँ। गुगल छ त ऊ गुगल। What is घिउ कुमारी? ठुक्क एलोभेरालाई भन्दो रहेछ घिउ कुमारी। ओहो, भाग्य मानेको चाहिँ खपर ठुलो भनेको चाहिँ त्यसै होइन नि त। घिउ कुमारी, अब तेरो र मेरो चाहिँ सम्बन्ध जिन्दगीभर होला जस्तो छ है काइँगो। तर म चाहिँ दलिनु पाउँछ है, बोकेर हिँडिन्छ। अब टोपी र मेरो सम्बन्ध चाहिँ जिन्दगीभर नबस्ला जस्तै छ ल है भाइ। ल, त्यसले लगा त भन्यो नि आमा, काँडै काँडा छ त अलि, यो त खुनै खुनु हुन्छ त यो त। यो पिल्छा र ए गम चाहिँ यहाँ रहेछ नि त। अब चाहिँ कपाल लामो होस् है भगवान्। एलोभेरा घिउ कुमारी भन्दो रहेछ। ल, अब त कम्ती लामो हुन्छ होला कपाल, लगाइन्छ एलोभेरा। टन्नै कपाल मजाले उम्रोस् हो, जिन्दगी पनि रङ्गिन हुन्छ। त्यहाँबाट बुढी सुत्छु भन्दा पनि म सुत्नु दिएँ पो।
के गरेको तैँले यो?
कपाल झरेर अन्त घिउ कुमारी एलोभेरा लाउनु भने साथीले, अन्त लगाएको। त्यसको पनि पहिला त्यस्तै भएको अरे नि त।
भाइ, मेरो चाहिँ नि यहाँ मात्रै थियो कपाल, डल्लै खुइलेको, मग चाहिँ नि यताबाट नभएर यहाँबाट भएको भाइ। यस्तोहरू दल्नु हुँदैन, योहरू हाउडे हो भाइ। म त आजकल नि जहाँ कपाल झर्छ यी अदुवा लिएरै हिँड्छु भाइ। अलिकति छ्याक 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 खसेर मजाले निचोरेर यसको पानी त्यो जरा जरा निस्किन्छ नि, त्यो चाहिँ मजाले दलेको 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 बोक्रा चबाउँदै दल्दै गर्नुपर्छ, अन्त पो निस्किन्छ त कपाल। तेरो यो आम्मामा, एसपिएल त तेरो योपालि यहाँ हुने हो क्या हो भाइ। कपाल झर्ने उयो चाहिँ घिनलाग्दो है, यो अदुवाले चाहिँ बेस्ट काम गर्छ। अदुवा पो दल्नुपर्छ त।
यो चाहिँ?
खै भाइ, मैले यस्तो दबाई चाहिँ सुनेको छुइनँ है।
त्यसको त झन् यो खालको आमा सिल्की बाल आमा लडक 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 हल्लिन्छ त, अनि तपाईँको त यत्रो छ त, मलाई त साह्रो विश्वास छ।
काटेको नि मैले त यो काटेको। बेसी लामो भएर चाहिँ कपाल पाल्ने जोसले चाहिँ बेसी लामो भएर चाहिँ काटेको। अहिले त मजाले भाइ, मेरो चाहिँ नि कपाल झरेर नि, कपाल झर्दाखेरि चाहिँ बुढी साइड लाग्दिएको, बुझिस्? फेरि मैले यो अदुवा दलेर अहिले हेर्दा आमा, घरै छोड्नु मान्दैन बुढीले, त्यस्तो भएको नि फेरि।
मेरो पनि बुढीले छोड्ला छोड्ला गरेकै हो।
ए भाइ, अदुवा लगा न कसम।
यो नलाउनु?
यो हौड्यो, त्यहाँ राखेर अदुवा चाहिँ मजाले लगाउनु पर्छ है ल।
लु काइँगो, तेरो र मेरो जिन्दगीभर त साथ बन्ने नै रहेछ चाहिँ तँ चाहिँ।
भाइ।
अन्त मलाई दाहरूले भन्यो, उनीहरूको कपालहरू त अदुवा दलेर
यत्रो यत्रो आइसक्यो। मसित, मसित।
कहाँ लगेको मलाई?
हिँड न, तिमीलाई म सिकाउँछु।
यस्तो गर्नु हुँदैन त, जे पायो त्यही दल्नु हुँदैन। हेर बिगारिसकेछ। आम्मामामा, थेत्तेरिका। भाइ के दलेको? यो फाल्छ, यो फाल्छ, यो अदुवा फालिहाल्छ। तिमीलाई चाहिँ म यस्तो दामी योगा सिकाउँछु कि त्यो चाहिँ तिमीले जिन्दगीभर तिम्रो लागि चाहिँ दामी हुन्छ। हेर त बिगारिसकेछ। हिँड त, आम्मामा, दामी छ।
के चाहिँ गराउने मलाई चाहिँ?
हिँड न तिमी, आम्मो, थेत।
के योगा हो? योगाको नाम?
कपालभाती योगा सुनेको छैनौ? गरेर हेर तिमी, 15 दिन गरेर हेर, त्यहाँबाट तिमीले थाहा हुन्छ त।
त्यहाँबाट आएन भने चाहिँ?
मलाई काटिदिनु हुन्छ घाँटी।
कहाँ ल्याएको मलाई?
भाइ हेर न, हेर, म सिकाउँछु तिमीलाई, तिमीले कस्तो गर्नुपर्छ भनेर म तिमीलाई सिकाउँछु। कपालभाती योगा भनेको चाहिँ म तिमीलाई सिकाउँछु। हेर।
खोइ देखाउनु त कसरी गर्नु?
हेर। हट्टै खुट्टा खोल्यो, चप्पल खोल्यो है।
मोजा पनि खोल्नु?
मोजा पर्दैन, मोजा खोल्नु झन् राम्रो हो, किन मासुमा भेट्छ नि त।
ए।
अब यसो गर्नुपर्छ, यहाँ हेर, म तिमीलाई सिकाउँछु हेर है। सट्टै यहाँ गरेँ, यसरी टेक्यो यहाँ हेर्नुहोस् हो। अन्त यो टाउको माथि गरेँ होइन यसरी। अब चाहिँ यहाँबाट चाहिँ यसो गर्नुपर्छ हो, वान, यसरी बस्नुपर्छ तिमी 15 मिनट जस्तो यसरी।
कति मिनट?
15 मिनट।
कति मिनट?
15 मिनट।
हुन्छ।
सट्टै 15 मिनट बाद चाहिँ फेरि तिमीले के गर्नुपर्छ भनेपछि त्यहाँबाट तिम्रो सक्यो। अब तिमीलाई मैले सिकाइदिएको छु, तिमीलाई म सिकाइरहनु पनि पर्दैन, म त बिजी हुन्छु नि त हो। यस्तो थुप्रै छ मेरोमा।
15 मिनट बाद कति दिन चाहिँ गर्नु?
15 दिन गर नि तिमी, त्यहाँबाट तिम्रोमा कति चेन्जेस छ, त्यहाँबाट आएर मलाई भेट।
यदि 15 दिनमा कपाल आएन भने चाहिँ?
भने त मलाई छिनाइदिँदा हुन्छ, म उहीँ माथि बस्छु, भालु खोपीमा बस्छु म, आउँदा हुन्छ ल।
यो योगाको नाम चाहिँ?
कपालभाती।
नबोली गर्ने हो?
नबोली, एकदम साइलेन्ट पिस। त्यही त यस्तो जग्गामा ल्याएको त, चराचुरुङ्गीको आवाज सुन, त्यही हो। ल गर्दै गर।
कपालभाती योगा। ल त। ए भगवान, कपाल चाहिँ उम्रोस्, जेसुकै होस् भगवान, कपाल चाहिँ उम्रोस्। कपालभाती योगा, कपालभाती योगा, कपालभाती योगा। 15 मिनटको बादमा योगा। आइया, 15 मिनट नभई आयो, टाउकोले साथ छोड्ला जस्तो भयो। गुरु, गुरु, यस्तो सेस्तो कपालभाती साथी गरिँदैन बरु। अब बरु जिन्दगीभर कपाल सपाल नआओस्, म जान्छु बरु। एलोभेरा दल, घिउ कुमारी दल, के अरे कपालभाती योगा गरेर भुत्रुक गर्छु।
नमस्ते माइली दिदी, घाँस लिएर आउनुभयो? ल, म त उकालो हिँडेँ।
मेरो चाहिँ अब जिन्दगीभर कपाल चाहिँ नआउने नै रहेछ, कपाल चाहिँ नआउने नै रहेछ मेरो चाहिँ। कति के के लगाएँ।
ओ भाइ, खै आयो कपाल?
आयो होइन, अहिले ल्याम्मै तेरो पुक्लुकै लडाइन्छ अहिले।
अन्त भुत्रुक आउँछ यत्रो भन्छु। भाइ सुन, यहाँ सुन, यो अदुवा, एलोभेरा, यो कोनि के कोनि के भन्ने दबाईहरू हुँदैन भाइ।
अब मलाई केही दल चाहिँ नभन, म चाहिँ दल्नु चाहिँ नपरोस्।
केही नदल, केही नदल भाइ, केही नदल कि। हेर, त्यत्रो पढेर दुःख गरेर डक्टर भएकोहरू के काम? डक्टरकोमा जा भाइ, उनीहरूले तँलाई भन्छ नि यो टाउकोमा कसरी केस आउँछ, के भएर केस झरेको, त्यो सबै भन्छ।
अस्तिसम्म चाहिँ मुखमा किरा परेको थियो, किरा परेको थियो, म देखाउँथेँ त डक्टर, पैसा नभएको केटा हो।
5 मिनट बसेको भए तेरो पिम्पल्स फुट्ने गरी झ्यापर भेट्छस् तैँले। निस्किने बनाइदिन्छु साला राम्रो भन्दाखेरि। अन्त अस्तिदेखि डक्टर देखाउनु पर्छ नि, डक्टरकोमा जानुपर्छ। त्यस्तोले जाति हुने भए त डक्टरले पनि लेखिदिन्थ्यो होला नि, गोरुको मासु खाऊ, भैँसीको मासु खाऊ भाइ, यस्तोको दबाई खाऊ, अदुवा लगाऊ, एलोभेरा लगाऊ।